यो आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सांसदहरूलाई संसदको नियमहरू पालना गर्न, संसदीय लोकतन्त्रको सिद्धान्त अनुरूप चल्न र राम्रो व्यवहार गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ लोकसभामा राष्ट्रपति द्रौपदी मुर्मुद्वारा दुवै सदनको संयुक्त बैठकमा दिनुभएको अभिभाषणमाथि धन्यवाद प्रस्तावबारे जवाफ दिनुहुनेछ। भारत र पाकिस्तानले कूटनीतिक माध्यम अन्तर्गत एकअर्काको हिरासतमा रहेका नागरिक कैदीहरू र मछुवाहरूको सूची आदान प्रदान गरेका छन्। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विद्यार्थी भिसाको शुल्क दोब्बर भन्दा बढी $710 देखि बढाएर $1600 गरेको छ। टी20 विश्वकप विजेता भारतीय क्रिकेट टीम विगत 2 दिनदेखि बार्बाडोसमा आएको तुफान बेरिलका कारण फसेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सांसदहरूलाई संसदको नियमहरू पालना गर्न, संसदीय लोकतन्त्रको सिद्धान्त अनुरूप चल्न र राम्रो व्यवहार गर्न आग्रह गर्नुभएको छ। नयाँ सरकार गठनपछि नयाँ दिल्लीमा एनडीए संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले उक्त कुरा भन्नुभएको हो। बैठकपछि मिडियालाई सम्बोधन गर्दै संसदीय मामिला किरेन रिजिजुले भन्नुभयो, प्रधानमन्त्रीले सबै एनडीए सांसदहरूलाई राम्रो व्यवहार गर्नका साथै प्रत्येक सांसद चाहे कुनै पनि पार्टीको होस्, देशको सेवा गर्न निर्वाचित भएको हो र राष्ट्रको सेवा गर्नु उनीहरूको सबैभन्दा ठूलो जिम्मेवारी रहेको बताउनुभयो। प्रधानमन्त्रीले सांसदहरूलाई जल, पर्यावरण र सामाजिक क्षेत्रमा विशेषज्ञता हासिल गर्नलाई प्रोत्साहित गर्नुभयो। श्री मोदीले सबै सांसदहरूलाई आफ्ना परिवारलाई प्रधानमन्त्री संग्रहालय देखाउन आग्रह गर्नुभयो। श्री रिजिजुले प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको यात्रालाई कुनै राजनीतिक भेदभाव बिना संग्रहालयमा सुन्दर ढंगले दर्शाएको छ भनी बताउनुभयो। यसअघि एनडीएका नेता र सांसदहरूले श्री मोदीलाई लगातार तेस्रो पटक प्रधानमन्त्री बनेकोमा सम्मान गर्नुभएको थियो।
सारे एनडीए के सांसदों को आदरणीय प्रधानमंत्री जी का आग्रह है, अच्छा सांसद बनने के लिए जो आचरण की आवश्यकता है वो पूर्ण रूप से अपनाएं और हम नियम के साथ और पार्लियामेंट्री जो कन्वेंशन है, ट्रेडिशन है, उसी के साथ पेश आना चाहिए। तो ये प्रधानमंत्री जी का जो मार्गदर्शन रही है, मैं मानता हूं कि हर एक एमपी को, खास करके जो पहले बार चुन के आए हैं, ऐसे सांसदों के लिए बहुत अच्छा मंत्र दिया है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ लोकसभामा राष्ट्रपति द्रौपदी मुर्मुद्वारा दुवै सदनको संयुक्त बैठकमा दिनुभएको अभिभाषणमाथि धन्यवाद प्रस्तावबारे जवाफ दिनुहुनेछ। भोलि उहाँले राज्यसभामा जवाफ दिनुहुनेछ। नयाँ दिल्लीमा एनडीए संसदीय दलको बैठकपछि संसदीय मामिला मन्त्री किरण रिजिजुले यो जानकारी दिनुभएको हो। यसैबीच संसदको दुवै सदनमा आज राष्ट्रपतिको अभिभाषणमाथिको धन्यवाद प्रस्तावबारे छलफल पुनः शुरू भएको छ। लोकसभामा जारी छलफलमा भाग लिँदै समाजवादी पार्टीका नेता अखिलेश यादवले वर्तमान सरकारसित पूर्ण बहुमत नभएको भन्दै यो इन्डी गठबन्धनको जीत हो भन्नुभयो। आफ्नो भाषणको क्रममा श्री यादवले भारतीय अर्थतन्त्रमाथि प्रश्न उठाउँदै भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र भए बापत प्रति व्यक्ति आय अझै कम रहेको बताउनुभयो। उहाँले सरकारलाई लक्ष्य गर्दै पेपर लीकको मुद्दा पनि उठाउनका साथै सरकारले युवाहरूलाई रोजगार नदिएको आरोप समेत लगाउनुभयो। भारतीय जनता पार्टीका सन्तोष पाण्डेले विपक्षी नेता राहुल गान्धीको हिजोको टिप्पणीमा आपत्ति जनाउनुभयो। सरकारका उपलब्धिहरूमाथि प्रकाश पार्दै उहाँले पूर्वाधार क्षेत्रमा धेरै विकासको काम भएको बताउनु भएको छ। राज्यसभामा छलफलमा भाग लिँदै असम गण परिषदका वीरेन्द्र प्रसाद वैश्यले सूचीमा असमका केही समुदायलाई अनुसूचित जनजातिको सूचीमा सामेल गरिने विषय उठाउनुभयो। उहाँले राज्यमा अवैध अप्रवासीहरूको मुद्दा लगायत र असमका मूल बासिन्दाहरूलाई पहिचान गर्न कदम चाल्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। बीजेपी सांसद अशोक राव चौहानले परीक्षा मुद्दामा दोषीहरू विरूद्ध कार्यवाही गरिनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भन्दै सरकार यसबारे स्पष्ट छ भन्नुभयो।
कहने को सरकार ये कहती है कि ये फिफ्थ लार्जेस्ट इकोनॉमी बन गई है और जीडीपी के मामले में फिफ्थ वर्ल्ड की इकोनॉमी बन गई है, लेकिन अध्यक्ष महोदय, ये सरकार क्यों छिपाती है कि अगर ये हमारी सबसे लार्जेस्ट इकोनॉमी, अगर हम पांचवें नंबर पर हैं, तो हमारे देश की पर कैपिटा इनकम, प्रति व्यक्ति आय हमारे किस स्थान पर पहुंची है।
सरकारले राष्ट्रिय परीक्षा एजेन्सी एनटीएमा बलियो प्रणाली विकास गर्नका लागि विद्यार्थीहरू अनि अभिभावकहरूसँग सुझाव अनि प्रतिक्रिया मागेको छ। सूचना अनि प्रसारण मन्त्रालयले एक सोशल मिडिया पोस्टमा डाक्टर के राधाकृष्णनको अध्यक्षतामा गठित उच्च स्तरीय समितिले विद्यार्थीहरू अनि अभिभावकहरूसँग परीक्षा प्रक्रियामा सुधार, डेटा सुरक्षा प्रोटोकलमा सुधार अनि राष्ट्रिय परीक्षा एजेन्सीको संरचना अनि कार्यप्रणालीमाथि सुझाव र विचार मागेको बताएको छ। सुझाव 7 जुलाईसम्म पठाउन सक्नेछन्। महाराष्ट्र विधानसभाको 4 सीटको परिणाम आएको छ। शिवसेना उद्धव बाल ठाकरे युबीटी दलको जेएम अभ्यंकरले मुम्बई सम्भाग स्नातक क्षेत्रबाट जित हासिल गर्नुभएको छ। शिवसेना युबीटीका अनिल परबले मुम्बई सम्भाग शिक्षक सीट आफ्नो नाम गर्नुभएको छ। भाजपाको निरञ्जन दाउखारेले कोंकण स्नातक सीट अनि शिवसेनाको किशोर दराडेले नासिक शिक्षक क्षेत्रबाट जित हासिल गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। अब सुन्नुहोस् रहल समाचार। भारत र पाकिस्तानले हिजो कूटनीतिक माध्यमबाट एक अर्काको हिरासतमा रहेका नागरिक कैदीहरू र मछुवाहरूको सूची आदान प्रदान गरेका छन्। विदेश मन्त्रालयले भनेको छ, भारतले पाकिस्तानका 366 नागरिक कैदी र 86 जना मछुवाराहरूको नाम साझा गरेको छ। पाकिस्तानले पनि भारतका 43 नागरिक कैदी र 211 जना मछुवाराहरूको नाम साझा गरेको छ। यी सूचीहरू वर्ष 2008 को द्विपक्षीय सम्झौताको प्रावधान अन्तर्गत प्रत्येक वर्ष 1 जनवरी र 1 जुलाईको दिन आदान प्रदान गरिन्छ। सरकारको निरन्तर प्रयासको फलस्वरूप वर्ष 2014 देखि पाकिस्तानबाट 2639 भारतीय मछुवारा र 71 भारतीय नागरिक कैदी स्वदेश फर्किएका छन्। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विद्यार्थी भिजाको शुल्क 2 गुणा अधिक बढाएर $710बाट $1600 गरेको छ। यस निर्णयले अस्ट्रेलिया जाने योजना बनाएका लाखौं भारतीय विद्यार्थीमा ठूलो प्रभाव परेको छ। यस निर्णयबाट आक्रोशित छात्र प्रतिनिधिहरूले यस शुल्क वृद्धिबाट प्रतिभावान विद्यार्थीहरूलाई कठिनाईको सामना गर्नु परेको बताएको छ। अस्थायी स्नातक, आगन्तुक अनि समुद्री क्रू भिजा भएकाहरू अब अस्ट्रेलियामा विद्यार्थी भिजाको लागि आवेदन दिन योग्य हुने छैनन्। यसैबीच अस्ट्रेलिया सरकारले थप राजस्वले शिक्षा क्षेत्रमा आर्थिक पहल गर्न मद्दत गर्ने बताएको छ। काजाकिस्तानको अध्यक्षतामा संघाई सहयोग संगठन एससीओ परिषदका प्रमुखहरूको 24औं बैठक 4 जुलाईको दिन आयोजित हुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले अस्तानामा संघाई सहयोग संगठन एससीओ सम्मेलनमा भारतीय दलको नेतृत्व गर्नुहुनेछ। यस सम्मेलनमा विश्वका नेताहरूले संगठनका विगत 2 दशकको गतिविधिहरूको समीक्षा लगायत बहुपक्षीय सहयोगका विषयहरूमा छलफल गर्नुहुनेछ। सो बैठकमा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय महत्वका सामयिक मुद्दाबारे पनि छलफल हुने सम्भावना छ। मंगोलियामा 126 नवनिर्वाचित विधायकहरूले आज स्टेट हाउसमा नयाँ संसदको उद्घाटन सत्रमा पदको शपथ लिएका छन्। संसदका ज्येष्ठ सदस्य डुगर रेग्डेलले विधायकहरूलाई शपथ ग्रहण गराउनुभयो। यो संसदीय चुनाव गत महिना भएको थियो। 126 सीट भएको संसदमा सत्तारूढ़ मंगोलियन पिपुल्स पार्टीले 68 जितेको छ भने विपक्षी डेमोक्रेटिक पार्टीले 42 सीट जितेको छ। भारतीय सेनाको टोली भारत थाइल्याण्ड संयुक्त सैन्य अभ्यास मैत्रीको 13औं संस्करणमा भाग लिन हिजो थाइल्याण्ड पुगेको छ। यो अभ्यास 1 देखि 15 जुलाईसम्म थाइल्याण्डको ताक प्रान्तको फोर्ट वाचिरा प्रकनमा आयोजित हुनेछ। रक्षा मन्त्रालयले बताए अनुसार भारतीय सेनाको 76 सेनाका जवान रहेको यस टोलीको प्रतिनिधित्व हतियारहरू अनि अन्य सेवाहरूको जवानहरूको साथ लद्दाख स्काउट्सको एक बटालियनले गरिरहेको छ। झारखण्डमा तलासी अभियानका क्रममा 6 माओवादीहरूलाई पक्राउ गरिएको छ। लातेहार जिल्लाको जंगलबाट 4 जना माओवादीलाई पक्राउ गरिएको छ भने एक राँचीबाट र एकजनालाई खुन्ती जिल्लाबाट पक्राउ गरिएको छ। यी माओवादीहरूबाट हात हतियार, गोला बारूद, आपत्तिजनक दस्तावेज बरामद गरिएको छ। यसैबीच राँचीमा एक नक्सलीले राँची पुलिस समक्ष आत्मसमर्पण गरेको छ। टी20 विश्वकप विजेता भारतीय क्रिकेट टीम तुफान बेरिलका कारण पछिल्लो 2 दिनदेखि बारबाडोसमा फसेको छ। तुफानका कारण विमानस्थल अनि व्यापारिक गतिविधिहरू ठप्प छ। तुफानलाई हिज श्रेणी 4 मा अपग्रेड गरिएको छ। यसका कारण बारबाडोस अनि छेउछाउको द्वीपहरूमा तुफानी हावा चलिरहेको छ।
मौसम विभागले आज उत्तराखण्ड, असम अनि मेघालयमा अविरल वर्षा हुने रेड अलर्ट जारी गरेको छ। हिमाचल प्रदेश, पंजाब, हरियाणा, चण्डीगढ़, उत्तर प्रदेश, राजस्थान अनि बिहार सहित उत्तर भारतका विभिन्न भागमा 3 देखि 4 दिनसम्म अविरल वर्षा हुने सम्भावना छ। यस्तै स्थिति गुजरात अनि देशका पश्चिमी भागहरूमा रहने सम्भावना छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए सांसदहरूलाई संसदको नियमहरू पालना गर्न, संसदीय लोकतन्त्रको सिद्धान्त अनुरूप चल्न र राम्रो व्यवहार गर्न आग्रह गर्नुभएको छ। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विद्यार्थी भिजाको शुल्क दोब्बर भन्दा बढी 710 देखि बढाएर $1600 गरेको छ र टी20 विश्वकप विजेता भारतीय क्रिकेट टिम विगत 2 दिनदेखि बारबाडोसमा आएको तुफान बेरेलका कारण फसेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।